नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र पावर माइन्ड्स प्रालीको संयुक्त आयोजनामा एक दिने मानसिक स्वास्थ्य तालिम सम्पन्न भएको छ। वैदेशिक रोजगारमा जाने कामदारहरूको मानसिक स्वास्थ्य परीक्षण गर्नुपर्ने विषयलाई लक्षित गरी आयोजना गरिएको उक्त तालिममा 30 जनाभन्दा बढी मेनपावर व्यवसायीहरू सहभागी थिए। कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले मानसिक स्वास्थ्य समस्या रहेको व्यक्तिलाई उचित परामर्श दिएर पठाउने र नियमित स्वास्थ्य परीक्षण गर्नु उचित हुने बताए। उनले आप्रवासी कामदारको मानसिक स्वास्थ्यको विषय अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गम्भीरताका साथ उठाएको भन्दै यस विषयमा उत्तिकै गम्भीरता देखाउन जरुरी रहेको बताए।
विदेशमा कामदार चाहिँ मेडिकल पास भएर ओरिएन्टेसन पिडिओटी पढेर जाने बित्तिकै सबै कामदार ठिक छन् है भन्ने हाम्रो जुन सोच छ त्यो सोच मात्रैले अब पुग्दैन है भन्ने म्यासेज दिनको निमित्त सुरुवात गरेको यो कार्यक्रम हो। अब हामीले पहिला हाम्रा व्यवसायहरूलाई मेन्टल हेल्थ पोजिटिभ थिङ्किङ जुन एउटा बाटो अथवा चाहिँ हामीले यो चाहिँ मेन्टल हेल्थ स्क्रिनिङबाट केही हामीले उहाँहरूलाई ट्रेन गराउने, उहाँहरूलाई के ट्रेन गराउने हो भने अब विदेशमा जति पनि विश्वभरि चाहिँ अहिले कामदारहरू गइरहनु भएको छ, अहिले डब्लुएचओको मापदण्डै छ। अब तपाईँको मेडिकल पास भएर अन्य तपाईँको यो चाहिँ पिडिओटी हाम्रा ऐन नियमले जे गाइडेड गरेको छ त्यति मात्रैले पुग्दैन है। अब सबैभन्दा ठुलो कुरो चाहिँ के छ, मेन्टल हेल्थ भन्ने चाहिँ उहाँहरूको स्लोगन नै छ। त्यो स्लोगन भएको हुनाले अब चाहिँ मेन्टल हेल्थ चाहिँ मान्छे के अरे हेल्थ छ तर विदाउट मेन्टल हेल्थ चाहिँ तपाईँको त्यो हेल्दी मान्छे हुन सक्दैन भन्ने जुन स्लोगन नै तयार पारेर चाहिँ अहिले यो चाहिँ एउटा स्ट्यान्डर्ड नै अहिले बिस्तारै बिस्तारै यो चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेटै आउँछ। त्यसको निमित्त चाहिँ त्यो तयार पार्नको निमित्त हाम्रा व्यवसायलाई यो विषयमा काउन्सिलिङ गर्ने, मेन्टल हेल्थको काउन्सिलिङ गर्ने। त्यस कारणले गर्दा यहाँ स्लोगनै छ no health without mental health भन्ने। अहिले मलाई doctor Ibrahim thank you so much, उहाँले चाहिँ यो चाहिँ इङ्गित गर्नुभयो, यो चाहिँ स्लोगनै अहिले बनिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ आज यो सुरुवात हो। हाम्रा कार्य समिति विभिन्न घटकका लिडरसिपमा रहेका साथीहरू, केही साथीहरू जो चाहिँ व्यवसाय सञ्चालक साथीहरू चाहिँ यो कार्यक्रम आज अटाउँदै हुनुहुन्छ। उहाँहरूले ट्रेन आज एक दिने कार्यक्रम 4 घन्टाको कार्यक्रम तपाईँहरूलाई गर्नुहुन्छ। त्यसपछि हामी सबै साथीहरूलाई यो सम्बन्धीको ट्रेनिङ बिस्तारै बिस्तारै हामी एक्सपान्ड गर्छौँ र उहाँहरूलाई चाहिँ अब कामदारलाई चाहिँ मेन्टल हेल्थ चाहिँ तपाईँको पर्फेक्टली मेन्टल हेल्थ प्रिपेयर गराएर मात्रै तपाईँहरू चाहिँ कामदार पठाउने गरी चाहिँ अब यो कार्यक्रम ल्याउनुपर्छ है भन्ने सन्देश दिनको निमित्त हामीले कार्यक्रम सुरुवात गरेका छौँ। त्यसको लागि विशेष गरी हाम्रो प्रथम उपाध्यक्ष उहाँ चाहिँ एउटा यो एथिकल रिक्रुटमेन्ट सम्बन्धी होस् अथवा ओभरअल रिक्रुटिङ इन्डस्ट्रीमा एउटा उहाँ चाहिँ एकदम नजिकबाट बुझेको, यसलाई चाहिँ अझ विशेष गरी इन्टरनेसनल मापदण्डहरूको विषयमा छिटो जानकार र त्यो उहाँ जानकारी लिने र के भइरहेछ विश्वमा श्रम मार्केटमा अथवा इन्टरनेसनल डब्लुएचओको होस्, आइएलओको होस्, आइओएम लगायत यसको चाहिँ पछिल्लो अपडेटहरू के छ भने सबै कुरा अपडेट चाहिँ उहाँले लिइरहनु भएको छ। विशेष गरी यो श्रमिकको हितको निमित्त चाहिँ पहिला हाम्रो व्यवसायलाई ट्रेन गरेर अब श्रमिकहरूलाई नि एउटा साधारणतया केही हाम्रा व्यवसायलाई ट्रेन गरिसकेपछि उहाँहरूले नि मेन्टल हेल्थ सम्बन्धीको केही ट्रेनिङ दिनुहुन्छ। सँगसँगै बिस्तारै बिस्तारै पिडिओटीमा सँगसँगै चाहिँ हामीले पनि बोर्डले अथवा सरकारले पनि यो मेन्टली विदेशमा जाने श्रमिकहरूको निमित्त चाहिँ अब हामी मेन्टल हेल्थ चाहिँ पूर्ण फिट बनाएर पठाउने गरी चाहिँ यो कार्यक्रम ल्याउनको लागि हाम्रो तर्फबाट चाहिँ यो सुरुवात हो। र यो हाम्रो प्रमुख अतिथिज्यू मार्फत चाहिँ यो चाहिँ सरकारलाई पनि यो विषयमा चाहिँ मेन्टल हेल्थको विषय चाहिँ अब चाहिँ इम्पोर्टेन्ट छ है भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई पनि साक्षी राखेर यो कार्यक्रम गरेका छौँ।
वैदेशिक रोजगारमा जाने कामदारहरूमा विदेश जानु अघि स्वास्थ्यमा कुनै समस्या नदेखिए तापनि विदेश पुगिसकेपछि मानसिक स्वास्थ्यमा समस्या आउने क्रम बढेकाले यस्ता तालिमको आवश्यकता रहेको सङ्घका प्रथम उपाध्यक्ष डिकबहादुर खत्रीले जानकारी दिए। पछिल्लो समय वैदेशिक रोजगारमा जाने कामदारहरूको फिजिकल एजुकेसन लगायतको विषय हेरिने भए पनि मेन्टल हेल्थको विषयमा चेकजाँच नहुने कारण कामदारहरू गएकै भोलिपल्टदेखि होमसिक हुने, सुसाइडका घटनाहरू घटाउने, आकर्षक तलब र राम्रो काम हुँदाहुँदै पनि मानसिक अवस्था स्वस्थ नभएका कारण काम गर्न नचाहने देखिएकाले त्यसलाई नियन्त्रण गर्नका लागि यो तालिम आवश्यक रहेको उनले बताए।
पछिल्लो समयमा हामीले के देख्यौँ भने वैदेशिक रोजगारमा जाने कामदारहरूलाई रिक्रुटमेन्ट एजेन्सीहरूले उनीहरूको फिजिकल हेल्थ स्क्रिनिङ गरेको पाइयो।
त्यस्तै गरेर कामदारहरूको चाहिँ नि उनीहरूको एबिलिटी स्क्रिनिङ गरेको पाइयो, उनीहरूको एजुकेसन स्क्रिनिङ गरेको पाइयो, उनीहरू एबल छन् कि छैनन् कामको लागि भन्ने कुराहरू चाहिँ नि, स्ट्रङ छन् कि छैनन् भन्ने कुराहरू चाहिँ के अरे स्क्रिनिङ गरेको पाइयो। तर मेन्टल हेल्थ स्क्रिनिङ गरेको चाहिँ पाइएन। यो नेसेसरी छ भन्ने आवश्यकता हामीले के अरे ठान्यौँ। यो आवश्यकता किन छ भन्ने विषय चाहिँ कहाँ गएर जोडिन्छ भने वैदेशिक रोजगारमा गएका कामदारहरू यहाँबाट गएको भोलिपल्टै होमसिक हुने समस्याहरू छन्। यहाँबाट गएको केही महिनामै कमिट सुसाइडका चाहिँ नि कतिपय इस्युजहरू राइज भएका छन्। यहाँबाट गएको छ भनेको कम्पनी भनेको चाहिँ नि तलब एभ्रिथिङ सबै सेवा सुविधाहरू सम्पन्न भएको कम्पनीमा पुगेका व्यक्तिहरू पनि काम गर्न गई पुगिसकेपछि काम गर्न नचाहेका अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई नियन्त्रण गर्नका निम्ति चाहिँ मेन्टल हेल्थ स्क्रिनिङ हुनु जरुरी छ भन्ने चाहिँ हामीले फिल गऱ्यौँ। त्यसरी पनि धेरै चाहिँ कामदारहरूले आत्महत्या गरेका इस्युजहरू आइरहेछन्। केही समय अगाडि मात्रै कोरियाको कुराहरू आए, मलेसियामा त्यस्तै छ, साउदी अरेबियामा त्यस्तै छ, दुबई कतारमा त्यस्तै छ। या कतिपय कामदारहरू चाहिँ अन्डर प्रेसरमा पनि वैदेशिक रोजगारमा गइरहेको पाइएको छ, होइन? परिवारले चाहिँ प्रेसर गर्ने, त यहाँ तेरो काम छैन विदेश जा, ऊ चाहिँ उसलाई विदेश जान मन भइरहेको हुँदैन, होइन? त्यो विषयलाई पनि अब हामीले चाहिँ आफ्नो इन्टरभ्यू सेसनमा चाहिँ नि स्क्रिनिङ गर्नुपर्छ भन्ने फिल हामीले गऱ्यौँ। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले अब आफ्नो अन्तर्वार्ताको सेसनमा चाहिँ यो मेन्टल हेल्थ स्क्रिनिङ चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने रहेछ भन्ने चाहिँ लागेर सकेसम्म सबै साथीहरूलाई बिस्तारै बिस्तारै समेट्दै लिएर जाने, तर यो चाहिँ एट the beginning को हिसाबले चाहिँ केही व्यवसायीहरूलाई एकबाट दुई, दुईबाट चार हुँदै 100 पुर्याउने, इन्फर्मेसन सेयरिङ गर्दै लैजाने भन्ने हिसाबले चाहिँ समाहित गरेर यो ट्रेनिङको आयोजना गरियो।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता तथा वैदेशिक रोजगार महाशाखा प्रमुख गोविन्द रिजालले वैदेशिक रोजगारीमा जाने कामदारहरूसँग मानसिक स्वास्थ्यका विषयमा परामर्श गरेर गम्भीर समस्या देखिएकाहरूलाई रोजगारीमा नपठाउन सुझाव दिए।
एक हप्ता अगाडि म कोरियाबाट फर्किँदाखेरि एकजना इपिएसमा जानुभएको जाजरकोटको भाइले सुसाइड गर्नुभएछ। अब त्यो कामको प्रेसर थियो भन्ने पनि थिएन, एक हप्ता भएको रहेछ उहाँ कोरिया जानुभएको, भर्खरै काम सुरु गर्नुभएको थियो। अब कामको प्रेसर थियो, परिवारसँग लामो समय चाहिँ छुट्टिनु भएको थियो, अथवा अरू कुनै खालको दबाब थियो। यसो हेर्दा सरसर्ती हेर्दाखेरि केही देखिने हुँदैन नि, एकै हप्तामा नै अब सुसाइडमै पुगिसक्नुपर्ने वातावरण चाहिँ त त्यहाँ पुगेर मात्रै भएको त होइन होला। केही आधारहरू यहाँ थिए, कारणहरू यहाँ थिए, त्यसको हामीले खोजी गरेनौँ र त्यस्तोमा अब रोगी भएको व्यक्तिहरूलाई समयमै पहिचान गरेर हामीले उपचारको सामान्य काउन्सिलिङ मात्रै गरिदियौँ, अथवा तिमी आत्तिनु पर्दैन, त्यसको हामीले सपोर्ट गर्छौँ भनेर ढाडस दियौँ, अथवा कतिपय फेरि महत्त्वाकांक्षाको कारणले, अर्काको चाहिँ देखासेखीको कारणले, अथवा अर्को चाहिँ यो भइसक्यो मैले यो गर्न सकिनँ भनेको कारणले, अब सामान्य चाहिँ परिवारमा खटपट भएको कारणले, अलिकति ऋण तिर्न नसकेको कारणले कसैले त्यो खालको गतिविधिहरू गरिरहेको छ भने त्यस्ता गतिविधिमा संलग्नहरूलाई सामान्य हामीले काउन्सिलिङ गर्ने हामी छौँ भनेर ढाडस मात्रै दियौँ भने पनि उसले के गर्न सक्छ त, त्यो बाटो चाहिँ रोज्ने कुरालाई उसले अहिलेलाई त्यो चाहिँ नरोज्ने वातावरण चाहिँ निर्माण हुन सक्छ। यो बाटोतिर हामीले नसोचेर खालि अब अलिकति लामो समय बसेको कारणले केही घटना भयो अथवा अरू कुनैले भयो भन्ने बाटोतिर मात्रै हामीले यो खालको शिक्षा दिनुपर्छ। वैदेशिक रोजगार शिक्षालाई त्यता जोड्नुपर्छ, रेमिट्यान्स कसरी लिएर आउने, त्यसलाई यहाँ कसरी सदुपयोग गर्ने, रिटर्नी माइग्रेन्ट्सहरूलाई चाहिँ कसरी म्यानेज गरेर लैजाने, यो बाटोतिर मात्रै हामीले सोचिरहेका थियौँ र त्यो नयाँ काम पनि यहाँहरूले थालनी गर्नुभएको छ। तर यसलाई अब सीमित यति हामीहरूकै बिचमा बन्द कोठाभित्र मात्रै यसलाई सीमित नगरेर आगामी दिनहरूमा व्यवसायी साथीहरूलाई पनि र हाम्रा कामदारहरूलाई पनि आफ्नो चाहिँ यो खालको ओरिएन्टेसनको आवश्यकता हुनसक्छ, ट्रेनिङको आवश्यकता हुनसक्छ। तपाईँ हामीहरूको बिचमा पनि स्वाभाविक किसिमले केही तनाव छ, त्यो तनावलाई अघि उहाँले भन्नुभएको जस्तै सकारात्मक तनावको रूपमा लग्यौँ भने त्यसले प्रगतितिर लैजान्छ, नकारात्मक तनावतिर गयौँ भने त्यसले फेरि हामीलाई सिद्ध्याएर जान्छ। र यो कुरा तपाईँ हामी सबैको हकमा पनि लागू हुने भएको हुनाले यसलाई बृहत किसिमले अभियानकै रूपमा भोलि तल्लो तहमा पनि यहाँहरूले यसलाई सञ्चालन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज सायद पक्कै एक दिनको कार्यक्रम होइन, हजुर, एक दिनको कार्यक्रमबाट पनि हाम्रो विज्ञ ट्रेनर्सहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू अब पक्कै पनि हामीलाई सिकाउनु हुनेछ। कति कुराहरू हाम्रो परिवेशसँग मिल्ने पनि हुन सक्छन्, अब कतिपय कुराहरू ग्लोबल परिवेशसँग मिल्ने हुन सक्छन्, कति नमिल्ने पनि हुन सक्छन्। हामीले खुला किसिमले छलफल गऱ्यौँ, उहाँहरूलाई चाहिँ क्वेसन गऱ्यौँ अथवा यो कुरालाई कसरी अब हाम्रो परिवेशमा लागू गर्न सकिन्छ भन्ने किसिमले हामीले एउटा चाहिँ अन्तर्क्रिया गऱ्यौँ भनेपछि हाम्रो जुन कार्यक्रम आयोजना गरेको छ त्यो कार्यक्रमले पक्कै नतिजा दिन्छ। होइन अब एउटा चाहिँ ट्रेनरले आफ्नो कुराहरू प्रेजेन्टेसन गर्ने, बाँकी चाहिँ एकदम एक्टिभ चाहिँ पार्टिसिपेन्ट होइन कि एक्टिभ लिसनर मात्रै भएर बस्नुभयो भनेपछि फेरि खालि सुन्ने कुराहरू हुन्छ, त्यसलाई फेरि कति कुराहरू बुझिन पनि सक्ला, कति नबुझिने पनि होला। त्यसैले सक्रिय किसिमले एज चाहिँ अब हामीले टट नै लगिरहेछौँ, उहाँहरू ट्रेनर्स भए पनि हामी पनि यसपछिको ट्रेनर हो भन्ने किसिमले बुझेर अलि बढी अन्तर्क्रियाहरू पनि गर्नुहोला र अलि केही परिवेशहरू उहाँहरूको देशसँग अथवा उहाँहरूको भएको अनुभव अर्को देशहरूसँगको कसरी हाम्रो अनुकूल बनाएर लैजान सकिन्छ भन्ने विषयमा पनि केही सिक्नुहोला, ताकि भोलि अर्कोलाई पनि त्यो कुराहरू सेयर गर्न सकियोस् र त्यो भयो भने मात्रै हामीले अपेक्षा गरेको यो कार्यक्रमको जुन लक्ष्य छ त्यो लक्ष्य हासिल हुन्छ भन्दै।
सङ्घले पावर माइन्ड्स प्राली र मलेसियाका मनोसामाजिक परामर्शदाताहरूको समन्वयमा गरेको छलफलमा उनीहरूले कामदारको शारीरिक तन्दुरुस्ती र अन्य रोगको परीक्षणसहित मानसिक स्वास्थ्यको विषय सरकारी नीतिको प्राथमिकतामा रहनुपर्ने बताए।
We are here today in Nepal to bring the awareness of importance of mental health to be awareness to be implemented in Nepal. So we are looking forward for government and individual who are been briefed and given a proper training and a proper understanding of how to keep our mental health or mental well-being in good order in order to prevent from unnecessity or uncertainty and unlikely things to happen. If a person who doesn't have a good care of on his mind or his mentally, it may drive you to wrong direction, and it's going to be you forward to stress and also and forward to anxiety and so on. There is so many cases and so many things just because of they can't understand how to manage themselves, how to manage their mental well-being. So there is so many cases of commit suicide that's to be ending, whereby the people doesn't understand why I am born, why I'm here, and that is why the thing is this happen, drive them to be suicide themselves. And why we is important of mental being awareness to be there and psychologically and counseling to be needed for Nepal is because this is something that we can't share with anybody. If you said I have a diabetes or I have a blood pressure, I can share with my friend and sit down with them and still can have a coffee.
वैदेशिक रोजगारमा गएका युवाहरूमा सुतेकै अवस्थामा मृत्यु हुने, डिप्रेसनका कारण आत्महत्या गर्ने लगायतका समस्याहरूले बीचमै रोजगारी छोड्ने, कम्पनीसँग सेवा सुविधा जस्ता विषयमा अनावश्यक झगडा गर्ने प्रवृत्ति बढ्नु मानसिक स्वास्थ्यसँग जोडिएको विषय हुन सक्ने उनीहरूको भनाइ छ।
Have you heard of depression? Yes. Depression is a type of mental health disorder. Besides depression, we also have many, many other types of disorders like bipolar disorder, schizophrenia, all right, or we have anxiety disorder. Do you know how all these disorders start? Do you know what is the one leading cause of all these disorders? Exactly, very good. It's because of stress. Stress is the root cause of all the other types of mental health disorders. If you know how to control your stress, you will be fine. You will be perfectly all right. And that is exactly why we are here. We are only going to teach you how to control your stress. Okay? Right, good. So let's look at some of the statistics.
सङ्घका प्रथम उपाध्यक्ष खत्रीले छलफलमा सहभागी व्यवसायीले हाल कामदारको मानसिक स्वास्थ्य लगायतका विषयमा म्यानपावर कम्पनीहरू पनि सचेत रहेको भन्दै छनौटका क्रममा मानसिक स्वास्थ्य छानबिन स्क्रिनिङ गर्न एचआर अधिकृतहरूलाई लगाउने गरिएको बताए।
भनिन्छ मान्छेले एउटा हात नभए पनि काम गर्न सक्छ अरे, एउटा खुट्टा नभए पनि मान्छेले काम गर्न सक्छ अरे, एउटा आँखा नदेख्ने भए पनि मान्छेले काम गर्न सक्छ, तर यदि मेन्टल हेल्थ पर्फेक्ट छैन भने त्यो व्यक्तिले काम गर्न सक्दैन।
त्यस कारणले गर्दाखेरि पनि मेन्टल हेल्थ स्क्रिनिङ अत्यावश्यक हुँदै जाने अवस्थाको सृजना भएको छ। विशेष गरेर पेन्डेमिक, कोभिडको पेन्डेमिक, अझ नेपालमा चाहिँ 2072 सालमा हामीले अर्थक्वेकको चाहिँ सामना गऱ्यौँ। अर्थक्वेक पछाडि लगातार रूपमा हामीले चाहिँ विभिन्न खालका डिप्रेसनका शिकारहरू भइरहेको हाम्रा पेरिफेरीमा देखिरहेका छौँ। त्यसलाई व्यवस्थित गर्नका निम्ति पनि यो मेन्टल हेल्थ स्क्रिनिङ अथवा मेन्टल हेल्थ ट्रेनिङ चाहिँ अपरिहार्य हुँदो रहेछ भन्ने चाहिँ एउटा हामीले त्यो महसुस गऱ्यौँ। र तेस्रो कुरा चाहिँ के हो त भन्दा हामीले मेन्टल हेल्थ म्यानेजमेन्ट गर्न सक्यौँ अथवा मेन्टललाई स्वस्थ राख्न सक्यौँ भनेदेखि चाहिँ हाम्रा प्रगतिहरू सुनिश्चित छन्। हामीले पठाउने कामदारहरू त्यो मेन्टल हेल्थको शिकार भएर फर्किनु पर्ने छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि जानकारीका लागि जानकारीमूलक विशेष गरेर के रहेछ त मेन्टल हेल्थ वर्ल्ड वाइड एकदमै हाइली यो चाहिँ नि अगाडि गइसकेको अवस्था छ। धेरै देशहरूले यसलाई फलो गरिसकेको अवस्था छ, धेरै देशहरूले नेसेसरी बनाइसकेको अवस्था छ मेन्टल हेल्थ प्रोग्राम ट्रेनिङ। तर हाम्रा जस्ता अलिकति पिछडिएका देशहरूमा चाहिँ नि यो बिस्तारै बिस्तारै अब इम्प्लिमेन्ट हुने चरणमा डब्लुएचओले चाहिँ प्रक्षेपण गरेको ताजा विषय जुन छ, अब एक देशबाट अर्को देशमा जुनसुकै नागरिक विद्यार्थीको रूपमा जान्छ, यदि कामदारको रूपमा जान्छ, कुनै अर्को चाहिँ कामको लागि जान्छ भने पनि ऊ मेन्टली स्वस्थ भएको व्यक्ति मात्रै चाहिँ अब हाम्रो देशमा प्रवेश गर्न दिने भन्ने खालका नीतिहरू विकसित राष्ट्रहरूले ल्याउँदैछ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो पेसासँगै सम्बन्धित भएको हुनाले यी विषयहरूलाई अलिकति बढी हामीले जानकारी राख्यौँ भनेदेखि यसले चाहिँ नि राम्रै गर्ला, फाइदै गर्ला भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो।
कार्यक्रममा डाक्टर सिती खाडिजा मोद नास्रा र फिलोसोफी ट्रेनर लिसा भास्करले करिब 3 घण्टा प्रशिक्षण गराएका थिए।
Perfect. Otherwise, we cannot see, if the brain is not good, we cannot see, we already have so much other issues. But how well are we taking care of our mental? Mental means it's a lot of subjects, sub-subjects, sub-subjects on the mental. It's going to be talking about your stress, your anxiety, your style of living, and everything. If we get to know what is how to manage myself, my mentally is good, so it's easier for you to being for your well-being. So you can have a right time of sleeping, right time, right food of you taking, right lifestyle, and all this. This is all about mental well-being. Instead of we calling a mental, when I call to my team, instead of calling about mental health, we try to adjust a bit mental well-being. Huh? With a little bit polite, but the word, the international word is same, because the core word is mental health. Okay, I don't want to talk deep about mental health further because I have expertise to talk about it. Let them talk about it. And let me tell you why this mental health and who is emphasizing this mental health. That's what I'm talking about. Just give me a few minutes, okay? This comes from WHO, is World Health Organization. It's already pushing to the whole world to be checked on the people, the population of every country, to check on your people. Are they are good in mentally good or not? It doesn't mean they are not good. They are good, but they are living in a very stressful life in every country. When we have stressful life, there is so many of cases where they commit suicide. They leave their families, they go away, they become what do you call it, risk. I don't want to have all this problem. Because why? I have some stress. The stress is there for everybody. It's not a sickness. When we born, the stress born with us. But there is a good stress and there's a bad stress. How do you want to find your good stress and bad stress? Let the specialists talk about it. Okay? But what is I'm going to emphasize to you here is what WHO looking at this. It's a very, very serious issue. Very serious issue. In globally, it's a very serious issue where the whole world going through very depressions because of economical, because of lifestyle, the living, and especially for the Nepalese who are
सबभन्दा पहिले हामीहरूको स्वास्थ्यका साथसाथै स्वास्थ्यको राम्रो स्वास्थ्य हेल्थ हुनुपर्ने त हाम्रो छँदैछ, त्यसमाथि पनि हामीले अहिले यो स्वास्थ्यको मात्रै सुरक्षा, स्वास्थ्यको मात्रै स्वस्थ भएर भएन, मानसिक रूपमा पनि हामी स्वस्थ हुनुपर्यो भन्ने खालका अब नयाँ मुद्दाका रूपमा यो हामीका लागि हाम्रो चाहिँ यसको परिप्रेक्ष्यमा यो उठान भइरहेको अवस्था देखिन्छ। यसलाई हामीले सकारात्मक रूपमा उपयोग गर्दै आगामी दिनमा यो चाहिँ हाम्रो लेबरहरूका लागि पनि महत्त्वपूर्ण रूपमा प्रयोग गरी उपयोग गर्नुपर्छ भन्ने खालको बुझाइरहेको मैले पाएँ। र यो हाम्रो आजको यो ट्रेनिङ कार्यक्रममा यहाँहरूले हामीहरूलाई बोलाई यो कार्यक्रम यसरी हामी सञ्चालन गर्दैछौँ भन्ने जानकारी गराई केही कुराहरू राख्न दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम राम्रोसँग सफलता होस्, यसबाट केही निचोड निक्लियोस्। हामीहरूले यो सङ्घका हाम्रा सदस्यज्यूहरूले यो हाम्रो नेसेसिटी, यो आवश्यकता हाम्रा लागि महत्त्वपूर्ण रहेको छ भन्ने खालको यो अघि हाम्रो चाहिँ स्वागत गर्ने हाम्रो उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो। यो हामीले अहिले सिकेर यो चाहिँ एकदम व्यापक रूपमा फैलाउनु परेको छ भन्ने खालको कुराहरू राख्नुभएको छ। त्यही आधारमा यसलाई चाहिँ अलि व्यापक रूपमा परिचालन गरेर यसलाई जनमानसमा पनि लैजान सक्ने व्यवस्था गर्न सक्नुहोस्, यही मेरो शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ राख्दै।
हाम्रो स्पेसली व्यवसायिकतामा, व्यवसायमा मलाई चाहिँ स्ट्रेस डेभलप हुने खालको त्यो नेचरको चाहिँ नि भएको कारणले गर्दाखेरि यो मेन्टल हेल्थ प्रोग्राम भनेको व्यवसायहरूलाई जाने कामदारहरूलाई र व्यवसायमा दिनादिन अफिसमा काम गर्ने कर्मचारीलाई यो चाहिँ एकदमै इम्पोर्टेन्ट भएको म महसुस गरेको छु। यो कार्यक्रम एकदमै इम्पोर्टेन्ट छ। यो इभन मतलब चाहिँ वैदेशिक रोजगारमा जाने कामदारलाई मात्र नभइकन नेपालमा बस्ने हरेक मानव जातिलाई नै, विश्वमा बस्ने मानव जातिलाई नै यो एकदमै इम्पोर्टेन्ट कुरा छ। यसले के छ भने स्ट्रेस म्यानेज, स्ट्रेस हो नि त होइन। जस्तै हामीले स्ट्रेस के वैदेशिक रोजगारमा जाने कामदारलाई चाहिँ के छ, पैसा कमाउन जाने स्ट्रेस हुन्छ।
तपाईँको अहिले जुन मेन्टल हेल्थको इस्यु कुरा आइरहेछ, यो चाहिँ मलाई चाहिँ अझै लेट भयो भन्ने लाग्छ क्या। किनभने अब यो ग्लोबल्ली चाहिँ के आयो भने फिजिकल हेल्थले मात्रै हुँदैन, जबसम्म यो हाम्रो सबै बडी अर्गान्सहरू चाहिँ कन्ट्रोल चाहिँ के अरे माइन्डले गर्छ, त्यसले माइन्डले चाहिँ वर्क गर्ने भएकोले अब चाहिँ फिजिकल हेल्थ भन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ मेन्टल हेल्थ हो। तपाईँ हामी एज अ रिक्रुटर हामी धेरै कामदारहरू चाहिँ विदेशमा पठाउँछौँ। यसको अर्थ चाहिँ के हो भने उनीहरूको मेन्टल हेल्थ कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई जान्न जरुरी छ। मानव हामीले यसको कारणले चाहिँ धेरै दुःख पाइरहेको अवस्था जुन हामीले चाहिँ मान्छेहरूलाई चाहिँ जुन जाने श्रमिक युवाहरूलाई चाहिँ हामीले चाहिँ ठ्याक्क आइडेन्टिफाई गर्न नसक्दाखेरि कतिपय अवस्थामा चाहिँ त्यहीँ मानसिक स्वास्थ्यमा समस्या आएको र ती मान्छेलाई अवधि नपुग्दै फर्काउनु पर्ने अथवा लाँदा लाँदै फर्काउनु पर्ने, होमसिक हुने आदि आदि इस्युहरू हुने भएकोले हामीले वास्तवमा भनेपछि मेन्टल हेल्थ चाहिँ अबको अवस्थामा चाहिँ अहिले कन्टेम्पोरेरी उसमा चाहिँ धेरै महत्त्वपूर्ण छ। यो इस्युमा चाहिँ हामीले धेरै मान्छेहरूलाई जाने युवाहरूलाई, वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि अवेर गर्न जरुरी छ। यो विषय चाहिँ जानकारी गराउनु जरुरी छ। त्यस कारण पनि मलाई लाग्छ अब अहिले मेन्टल हेल्थको इस्यु चाहिँ मलाई लाग्छ एकदमै उपयुक्त छ। उपयुक्त समयमा चाहिँ हाम्रो डिबी खत्री कुमार लगायत न्याफेले ल्याएको प्रोग्राम चाहिँ मलाई चाहिँ उपयुक्त लागेको छ।
अगाडिदेखि नै यो चाहिँ कार्यक्रम आउनु पर्थ्यो, यो चाहिँ अलिकति ढिला भयो, तर यो चाहिँ एकदमै जरुरी नभई नहुने वस्तु हो। यो चाहिँ
कसरी चाहिँ यो मेन्टल हेल्थ हुन्छ तपाईँहरूलाई? जस्तै अब भनौँ तपाईँहरू वैदेशिक रोजगारमा कामदार पठाउनु व्यवसायी हुनुहुन्छ अनि वैदेशिक रोजगारमा जाने जुन अब कामदार हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी मेन्टल हेल्थ हुन्छ त्यो विषयमा अलिकति बताइदिनु।
मेन्टल हेल्थ भनेको अब एक त ठाउँ परिवर्तन हुन्छ, फ्यामिली छोडेर गएको हुन्छ, अब घरमा केही पठाउँ के गरौँ, अब उता कहिलेकाहीँ कम्पनीले अब पैसा नपाउँदा उनीहरू चाहिँ अब यति यति कमाउने के गर्ने भन्ने हुन्छ। अब मेन त पैसै कमाउन गएको हुन्छ, एक फ्यामिली छोडेको हुन्छ उनीहरूले, अब एक वातावरणदेखि लिएर सबै फरकै पर्छ नि विदेश र नेपालको हाम्रो यहाँ इन्भाइरोमेन्टमा फरकै पर्छ। त्यही कारणले गर्दा उनीहरूले चाहिँ कसैलाई होमसिक हुने, अब कोही चाहिँ म यति कमाउने अलिकति कम हुँदाखेरि नि घरबाट पनि कहिलेकाहीँ तनाव दिइरहेको हुन्छ। अब त विदेश गई जाने बित्तिकै त हुँदैन नि त, अब जाने बित्तिकै त पैसै कमाएर पैसै कमाउनलाई जाने हो, अब जाने बित्तिकै कमाइहाल्दैन, ऋणहरू हुन्छ, अब छिट्टो सधाउन पाए के गर्न पाए त्यो सम्बन्धी चाहिँ उनीहरूले मेन्टली चाहिँ त्यो पनि हो एउटा तनाव चाहिँ।
वैदेशिक रोजगार व्यवसायमा संलग्न हुने मान्छेहरूलाई गरेका थियौँ। सो आउनुभएको छ र हामीले यो कुरा चाहिँ किन अगाडि बढाएका हौँ भने मैले पनि अब मेरो चिनेको मान्छेहरू यसमा संलग्न हुनुहुन्छ र मान्छेहरू भाग्ने, कामबाट भाग्ने अथवा सुसाइड गर्ने जस्ता अन्य कारणहरू छन् र मानसिक भनौँ न स्वास्थ्य राम्रो नभएको पनि मैले महसुस गरेँ र त्यही अनुसारले पनि हामीले त्यसलाई एउटा आधार मानेर यो प्रोग्राम गरेका हौँ। र पछि चाहिँ हाम्रो एउटा भिजन हामीले सोचेको चाहिँ के छौँ भने वैदेशिक रोजगार जानुभएका वा फर्किनुभएका मानिसहरू अथवा उहाँको गार्जेन्सहरू अथवा उहाँको रिलेटिभ्सहरूलाई पनि राखेर एउटा योभन्दा एकदमै ठुलो भेन्यूमा एउटा प्रोग्राम गराउन सोचिरहेका छौँ। र भरिसक यहाँको रेस्पोन्स राम्रै छ अहिलेसम्म, हुन पनि सक्छ। र त्यस्तै गरी अब म पनि एउटा नयाँ युवा नै हो र हाम्रो एजमा चाहिँ यो मेन्टल हेल्थ एकदमै कमन छ है। मेन्टल हेल्थ नेग्लेक्ट पनि गरिराखिन्छ र मेन्टल हेल्थलाई अलिकति इम्पोर्टेन्स दिन हामीले कलेज र एजुकेसन फिल्ड जस्तो अब 10 एसई होइन, +2 दिनुभएका, ब्याचलर्सहरू गरिराख्नुभएका अथवा इभन मास्टर्सहरू गरिराख्नुभएका युवाहरूलाई चाहिँ यसको ट्रेनिङ साथसाथै यसको अलिकति भए नि यस्तै सेमिनार गरेर नै ट्रेनिङ दिने सोचिरहेका छौँ।